पनि देशको अवस्था, देशको स्वास्थ्य चाहिँ एकदम झन् दयनीय अवस्थामा पुगिरहेको अब यो सबैलाई थाहा नै छ। सदनमा लगभग एक वर्ष जति भयो जनतालाई दिनुपर्ने डेलिभरी नदिएर आफ्नै आफ्नै बिचमा रुमलिरहेको, किचोलियो भइरहेको अवस्था छ। अहिले झन् अस्ति भर्खरै सामान्य प्रधानमन्त्रीको टोली, जम्बो टोली नै 30 जनाको टोली स्पेनमा जानुभयो। स्पेनमा गइसकेपछि लगभग 58 जना त्यहाँनिर विभिन्न एनजिओ आइएनजिओबाट चाहिँ त्यहाँनिर गएको भनेर स्पेन काण्ड आइरहेको अवस्था छ। र हिजो मात्रै सामान्य प्रधानमन्त्रीले पूर्वमा जाँदाखेरि जुन विचाराधीन रहेको मुद्दा, रवि लामिछानेको मुद्दालाई सहकारीको ठग जस्तो होइन कि हामी हस्ताक्षर गरेर यसरी न्यायालय गर्ने भनेर उहाँले यस्तो दिनुभयो, अभिव्यक्त दिनुभयो। यसलाई कसरी हेर्नुहुन्छ सर तपाईँले?
हेर्नुहोस्, पहिलो कुरा यहाँलाई म के भन्न चाहेँ भन्दाखेरि प्रधानमन्त्रीज्यू कुनै पनि मुलुकमा होइन, मित्र राष्ट्रको निमन्त्रणामा कुनै कार्यक्रममा सहभागी हुन जाँदा उहाँ र उहाँको भ्रमण टोलीका सदस्यहरूको होइन, तपाईँको भ्रमणको व्यवस्थापन गर्ने, कुनै पनि मुलुकको औपचारिक अनौपचारिक निमन्त्रणामा होइन, हाम्रो देशको राष्ट्र प्रमुख अथवा सरकार प्रमुख र उहाँको टोली विदेश जाँदाखेरि उहाँहरूको भ्रमणको व्यवस्थापन होइन, सम्पूर्ण प्रक्रियामा चाहिँ नि परराष्ट्र मन्त्रालय सहभागी हुन्छ।
हजुर, हजुर, हजुर,
हेर्नुहोस् होइन, भ्रमणको कार्यक्रम के हो होइन, भ्रमण दलमा जाने सदस्यहरू को को हो, भ्रमण दलको एजेन्डा के हो होइन, त्यो सम्पूर्ण कुराहरू जाने राष्ट्रलाई थाहा हुन्छ।
हजुर, हजुर,
हेर्नुहोस्,
भनेपछि अहिलेको अघि अलिकति सरको कुरा काटेँ, जस्तै अघि तपाईँले भन्नुभयो परराष्ट्र मन्त्रालयका जुन अहिलेको प्रधानमन्त्री हुनुहुन्छ आरजु देउवा हुनुहुन्छ होइन, उहाँहरूलाई त जानकारी हुन्छ होला नि सर, यतिजना डिपोर्ट गर्दैछन्, एनजिओमा यति जाँदैछन् भन्ने त।
हजुर, होइन, जम्मै एउटा के हुन्छ भने मैले भन्न खोजेको के भन्दाखेरि प्रधानमन्त्रीज्यू होस् कि राष्ट्रपतिज्यू होस् होइन, विदेशमा जाँदा उहाँको भ्रमण दलको सदस्य कतिजना हो, कार्यक्रमको उद्देश्य के हो होइन, सम्पूर्ण कुराहरू र टिकेटिङदेखि लिएर भिसा लगायतका कुराहरूमा त्यो सम्पूर्ण सहजीकरण गरिदिने परराष्ट्र मन्त्रालयले हो।
हजुर,
अर्थात् नेपाल सरकारका सम्बन्धित मन्त्रालयले विशिष्ट महानुभावहरू सम्मिलित भ्रमणको चाहिँ नि व्यवस्थापन गर्छ। हेर्नुहोस् होइन, यही बिचमा के भयो भन्दाखेरि तपाईँले जुन सुरुमै प्रश्न सोध्नुभयो, यही सेरोफेरोमा करिब करिब मलाई लाग्छ 2 हप्ताको हाराहारीमा होइन, 80-82 जना होइन तपाईँको भिजिट भिसाको नाममा वा चाहिँ सेमिनारमा सहभागी हुने नाममा है, यही छेको पारेर हेर्नुहोस् है, विशिष्ट महानुभावको भ्रमणकै बेला पारेर है, त्यसरी 82 80 82 जना चाहिँ नि उडेको देखियो होइन।
हजुर, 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 हजुर,
अब उडेको देखियो र चाहिँ नि तपाईँको हिजोको मितिसम्म त्यो मध्ये जम्मा 9 जना मात्र नेपाल फर्किएको देखिएको छ होइन।
हजुर,
यसैबाट हामी के अनुमान लगाउन सक्छौँ भने यो मात्रै होइन, फेरि तपाईँको 58 जनालाई एयरपोर्टमै रोक्यो क्यारे हो, इन्डियामा रोकियो, 58 जनालाई रोकियो।
हजुर, रोकियो, इन्डियामा रोकियो भन्ने गर्छ, रोकियो।
र अर्को चाहिँ नि तपाईँको गैर सरकारी संस्था र विभिन्न सङ्घ संस्थाहरूको है तपाईँको डकुमेन्टको आधारमा, शङ्कास्पद देखिएको डकुमेन्टको आधारमा उड्न लागेका व्यक्तिहरूलाई पनि, व्यक्तिहरूको बारेमा पनि सम्बन्धित दूतावासले चाहिँ नि कैफियत नोटिस चाहिँ नि जारी गरेको अवस्था छ हो।
हजुर, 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 हो,
तपाईँको एयरलाइन्सहरूलाई होइन, निम्न व्यक्तिहरूको चाहिँ नि डकुमेन्टहरू शङ्कास्पद छ, डकुमेन्ट हेरी यिनीहरूको चाहिँ नि के अरे औपचारिक डकुमेन्ट हो होइन, सत्यता छ भने छानबिन गरी सम्बन्धित निकायसँग समन्वय गरेर मात्र उड्ने व्यवस्था मिलाउनु भनेर दूतावासले नै तपाईँको के अरे सूचना जारी गर्नुपर्ने अवस्था आयो, जानकारी गराउनु पर्ने अवस्था आयो।
हजुर, छ, हजुर, हजुर, रिपोर्ट गरिएको, जारी गरेको अवस्था आएको छ सर।
र एउटा पार्ट यो भयो। अर्को पार्ट के भन्दाखेरि विश्वले नै हाम्रो देशलाई हेर्ने दृष्टिकोण चाहिँ नि अलिकति पृथक राख्छ। अमेरिका जस्तो मुलुकले होइन यो भिजिट भिसाको प्रकरणमा होस् अथवा नेपाली नागरिकलाई विदेशमा चाहिँ नि पैसा लिएर फर्जी डकुमेन्ट बनाएर पठाउने सवालमा होस्, गत वर्ष भन्दा पनि यो वर्ष एकदम अवस्था चाहिँ नि बिग्रेको छ भनेर तपाईँको हिजोको दिनमा टायर वाचमा राखेको थियो भने आजको दिनमा टायर वाच 2 मा राखेको छ होइन।
हजुर, हजुर,
यो भनेको के भन्दाखेरि हाम्रो अन्तर्राष्ट्रिय छवि नै बिग्रिसकेको अवस्था छ होइन।
हजुर। तर यो बिगार्नमा त यी नेताहरूकै काम त होला नि सर। अब जस्तै हिजो मात्रै अब सदनमै उठिरहेको अवस्था छ, यसको लागि छानबिन गर्नु परोस् भन्दा सभामुखले बिचबाटै त्यो अब काट्ने काम गरिरहनु भएको छ। यसलाई छानबिन आयोग बनाउनु पर्छ भन्दाखेरि अब योगेश भट्टराईदेखि लिएर अब कतिपय काङ्ग्रेसका नेताहरूले चाहिँ अब किन गर्नु, सामान्य प्रधानमन्त्रीसँग गएको 30 जना हो, 30 जना फर्किएको अवस्था छ, अरू थाहा छैन भन्न पाइन्छ सर?
पाइँदैन, पाइँदैन, पाइँदैन। यो के अरे मेन कुरो हेर्नुहोस्, एउटा चाहिँ नि नेपाल गभर्मेन्टका सम्बन्धित निकायहरूलाई सजिलो के छ भन्दाखेरि जतिजना व्यक्ति चाहिँ नि विदेश उडेर चाहिँ नि फर्किएका छैनन् नि, ती व्यक्तिहरूको हकमा समन्वय गरेर औपचारिक रूपमा G2 लेभलबाट, गभर्मेन्ट टु गभर्मेन्ट लेभलबाट वा अनुसन्धान गर्ने निकायको माध्यमबाट होइन, सरकारको अनुमतिमा, सरकारको सहयोगमा होइन, त्यस्ता व्यक्तिहरू लुकेर बसेका छन् भने तिनीहरूलाई चाहिँ नि तपाईँको त्यहाँको गभर्मेन्टले समाउन सक्छ नि, उनीहरूलाई नियन्त्रणमा लिन सक्छ होइन, नेपाल पठाउन सक्छ।
हजुर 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 हजुर
र नेपाल तिनीहरू आइसकेपछि एउटा राम्रो टिमलाई चाहिँ नि अनुसन्धान गर्ने जिम्मा लाउनु पर्छ होइन।
हजुर हजुर भने छानबिन समिति बन्नु पर्यो भन्नु खोज्यो।
एउटा कुरो छानबिन समिति, जम्मै कुरामा तपाईँ छानबिन समिति बनाउनुहुन्छ, छानबिन समितिको रिपोर्ट कार्यान्वयन भएको छ भने मलाई भन्नुहोस् न पहिला, के को छानबिन कमिटी?
हजुर त्यो त हुँदै हुँदैन, बन्नै दिँदैन, बन्नै दिँदैन सर यो त।
अनुसन्धान गर्ने हो, अनुसन्धान गर्ने निकाय योग्य निकाय नेपाल प्रहरी हो, सक्षम छ, गर्न सक्छ।
तर फेरि यस्तो भयो नि सर, नेपाल प्रहरीकै कुरा गर्दाखेरि अब सर भिजिट भिजाकै कुरा आयो नि त। अहिलेको नेपाल प्रहरीलाई गर्न दिँदाखेरि पनि तपाईँ आइजिपीलाई पनि त फेरि पहिला जस्तै बन्देज त अहिले सरकारी बन्देज त हुन्छ नै भन्नुभएको छ तपाईँले योभन्दा अगाडि कुरामा पनि। अब प्रधानमन्त्रीहरूकै अब त्यहाँनिर चेनबाट नआए पनि गृहमन्त्रीसँग पुग्नको निम्ति, सचिवालयसम्म पुग्नको निम्ति त फेरि उहाँहरूकै टिम पुग्न पर्ने हुन्छ।
एउटा के छ भन्दा तपाईँले भनेकोमा मेरो सहमति छ, मैले भन्न खोजेको के भन्दा अनुसन्धान गर्ने टिमलाई निष्पक्ष छाडिदिनुहोस् न, किन समिति चाहियो?
हजुर हजुर
यहाँ त अब त प्रत्येक दिन समिति बन्नुपर्ने अवस्था छ। प्रत्येक दिन अहिले पनि भन्नुहोस् त, विभिन्न सरकारी निकायको स्रोतलाई नै सौजन्य लिने हो भने प्रत्येक दिन जस्तो चाहिँ व्यक्तिहरू विदेशी रहेको चाहिँ अवस्था छ, भिजिट भिसाको नाममा हो कि होइन?
हजुर हजुर हो नि त्यो त।
होइन, त्यत्रो संवेदनशील गृहमन्त्रीज्यूकै नाम चाहिँ नि मुछिएको भिजिट भिसाको प्रकरणको मसी सेलाउन पाएको छैन। हेर्नुहोस् फेरि अहिले चाहिँ 82 जना गयो भन्छ, 55 जना होल्ड भयो त्यहाँ होइन।
58 82 जनाको गयो भन्छ।
विगतमा हामीलाई एउटा लाज लाग्ने विषय बाहिर आएको होइन, तपाईँको जापान प्रकरणमा मन्त्री जस्तो व्यक्ति के अरे हो, हेर्नुहोस् त, उहाँको पनि सचिवालय नै चाहिँ नि प्रयोग भएको होइन, लेटर प्याडदेखि लिएर चाहिँ नि छाप सबै प्रयोग चाहिँ नि भएको होइन।
हजुर काण्डमा। हजुर लीला बल्लभ अधिकारी हेर्नुहोस् त।
तपाईँको
तर फेरि यहाँनिर सर यही कुराको अलिकति काटेँ मैले तपाईँले, जस्तै लीला बल्लभ अधिकारीको कुरा गर्नुभयो, जापानबाट डिपोर्ट गरे, हेर्नुहोस् त, प्रधानमन्त्रीलाई एउटा जुन रुममा हुन्छ त्यो रुममा राखेर लास्टमा चाहिँ म नेपालको प्रधानमन्त्री कुनै विभागको प्रधानमन्त्री हो होइन, विभागको मन्त्री हो भन्दाखेरि लाजमर्दो कुरो भएन। डिपोर्ट गरेर आइसकेपछि नि हेर्नुहोस् न, माग चाहिँ के थियो भने उहाँलाई अब राजीनामा दिनुपर्ने अवस्था थियो, तर यहाँनिर जसलाई लिएर गयो तिनीहरूलाई चाहिँ थुनामा राखिएको अवस्था छ नि।
म हेर्नुहोस् न, सुन्नु न, हो यहाँ के छ भन्दा त्यो प्रकरणमा होइन, त्यो प्रकरणमा प्रहरीले तपाईँको सबुत प्रमाण सङ्कलन गरेर मुद्दा अगाडि बढायो हो, अभियोजन पनि लाग्यो।
हजुर हजुर लाग्यो।
अभियोजन लागिसकेपछि केही आधारहरू देखाएर सम्बन्धित कोर्टले उहाँलाई चाहिँ नि बरी गरिदियो। जस्तो के अरे जापान पुग्ने बित्तिकै नारिताबाट
हजुर
के अरे यहाँ चाहिँ नि गलत काम भएको छ भन्ने कुरो उहाँले नेपालमा जानकारी गराउनु भयो अरे, पहिलो कुरो।
हजुर
दोस्रो कुरो, जाने चाहिँ नि व्यक्तिहरू जो चाहिँ नि बेचिन भनेर लगिएको थियो त्यो व्यक्तिले मन्त्रीको चाहिँ नि संलग्नता छैन भन्ने चाहिँ नि बोले रे।
हजुर
अर्को कुरो, मन्त्रीले नै इन्कारी बयान दियो रे।
हजुर
चौथो कुरो, मन्त्रीलाई त्यो एयरपोर्टको सीसीटिभीमा मन्त्रीको साथमा अन्य ती व्यक्तिहरू पनि गएको कुरो देखिएन रे।
हजुर
जेसुकै होस्, कोर्टले आफ्नो चाहिँ नि अब भर्डिक्ट चाहिँ नि दियो, कोर्टको विषयमा चाहिँ नि म टिप्पणी गर्दिनँ, तर त्यसरी पनि चाहिँ नि सरकारी आधिकारिक व्यक्ति, मन्त्री नेपालको होइन, एउटा प्रदेशको मन्त्रीलाई त्यसरी युज पनि भयो कि हिजोको दिनमा होइन, प्रयोग चाहिँ नि भयो तिनी होइन।
दियो। हजुर भयो।
त्यस्तो मुद्दा पनि अहिले पनि चाहिँ नि हेर्नुहोस् त, नेपालीहरू जाने क्रम रोकेकै छैन।
तर भिजिट भिजाको यत्रो सेलाउनै पाएको छैन, यसको छानबिन समिति बनाउनु पर्छ। बैरागीको टिमै अब टिमलाई नै अब यो कसरी गर्छ यो बैरागीको टिमले बनेको थिएन त।
बैरागीजीको टिम त मैले तपाईँलाई डे वानमै मैले जुन कुरो बोलेको थिएँ त्यो कुरो बैरागीजीले, समितिको सभापतिजीले 3-4 दिनपछि बोल्नुभयो। मेन्डेट त दिया छ राम्रो होइन, मेन्डेट 9वटा दिया छ।
हजुर
त्यो मेन्डेट के को लागि हो भन्दा अनियमितता छानबिन गर्ने म्यान्डेटै होइन भनेर मैले डे वानमा बोलेको थिएँ। उहाँले पनि बोल्नुभयो।
भनेपछि यो ढाकछोप गर्नको निम्ति त्यो हात्तीको दुईटा जारा जस्तो प्रोपोगान्डा मचाएको हो यो सर?
होइन, ढाकछोप भन्नाले यो समितिले चाहिँ नि यो मुद्दाको अनियमितता छानबिन गर्दै गर्दैन। गर्ने भनेको के हो भन्दाखेरि भिजिट भिसा प्रकरणलाई कसरी सहजीकरण गर्ने, होइन, कानुनी समस्या के छ, नीतिगत समस्या के छ, होइन, संस्थागत समस्या के छ र प्रणालीगत समस्या के छ त्यहाँ, होइन, ती कुराहरूलाई चाहिँ नि चिरफार गर्ने, होइन, तपाईँको श्रमदेखि लिएर व्यक्ति उठ्दासम्म इमिग्रेसनसम्मको चाहिँ नि नेटवर्कलाई कसरी सहजीकरण गर्ने भन्ने सम्बन्धको लागि रिपोर्ट दिन एकदम राम्रो छ त्यो समिति, हेर्नुहोस्, होइन।
हजुर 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 हजुर।
तर
रिपोर्ट दिनेलाई मात्रै काम छ।
समितिको सभापतिले बोल्नु भएको छ भने मेरो यो म्यान्डेटमा अनियमितता हेर्ने म्यान्डेटै होइन भनेर जुन कुरो मैले डे वानमा बोलेको थिएँ,
हजुर। तर लाजमर्दो कुरो होइन र सर, यो त लाजै मर्दो कुरो हो नि त यो।
देशको लाजमर्दो किन तपाईँको वास टूमा राख्यो त, टायर वास टूमा? यो त हदैसम्मको चाहिँ अवस्था हो, दयनीय अवस्था हो, होइन। सरकारले हुन त हेर्नुहोस् है, यो भिजिट, यो स्पेनको भिजिट भिसाको प्रकरणमा जुन जतिजना व्यक्ति गएर जम्मा 9जना मात्रै आएका छन् भन्ने छ नि, मलाई पक्कै पनि परराष्ट्र मन्त्रालय थ्रु नेपाल गभर्मेन्टले अथवा अनुसन्धान गर्ने टिमले यो प्रकरणमा बुझ्ने काम त गरिरहेकै छ जस्तो मलाई लाग्छ, हेर्नुहोस् है।
भने
तर यो गम्भीर विषय भइसक्यो अब मुलुकको, अब त तपाईँ हामी जाँदा पनि त्यो मुलुकमा छिर्न पाइने हो कि होइन?
हजुर
हामी त जेन्युन पासपोर्ट धारी हो नि, हामी त जेन्युन कुनै व्यक्ति तपाईँको भिसा लिएर आफ्नो परिवारको सदस्यलाई भेट्न जाँदैछ भने त्यो माथि पनि अब्सटेकल हुने अवस्था आयो भने, होइन?
हजुर। यो त त्यस्तै कुरा अस्ति भर्खरै, हिजो भर्खरै राष्ट्रिय स्वतन्त्र पार्टीकै व्यक्तिहरूले जुन सांसदहरूले नै भन्नुभएको छ। अघि हजुरले भनेको कुरालाई ठ्याक्कै कुरा मिल्यो क्या सर यसमा। अब जस्तै अघि हजुरले भन्नुभयो नराम्रो मान्छेले गर्दा राम्रा मान्छेलाई पनि दाग लाग्ने, राम्रो मान्छेलाई रोकिने अवस्था आइसक्यो, सिर्जना भइसक्यो।
हो
अब आफ्नो छोराछोरी आफ्नो बुढी पनि हुनसक्छ। अब छोराछोरीलाई भेट्न जानको निम्ति पनि भिजिट भिजामै जाने हो, कसैले त त्यो यति वर्षको लागि भनेर त दिँदैन, बिजनेस भिजा त दिँदैन, भिजिटमा जाने हो।
हो,
भिजिटमा जानको निम्ति पनि अब अध्यागमनबाट पनि अप्ठ्यारो अवस्था त आइसक्यो।
हो
योभन्दा अगाडि जस्तै योभन्दा अगाडि आफ्नो छोरो भेट्नलाई युके जान लागेको व्यक्तिमा आशिका तामाङले नै त्यहाँनिर कुरा गर्नुभएको थियो, उहाँ गएपछि चाहिँ जान दियो अरे होइन, नत्र भने त उहाँलाई रिँगाइरहेको अवस्था थियो भने यहाँ बोल्न नसक्ने, बोल्न नजान्ने व्यक्तिहरूलाई त रोकिने, भिजिट भिजामा अब देखिने अवस्था त सृजना भइसक्यो यो।
हो, केही केही गिरोह नेपाली नागरिक, जेन्युन बोनाफाइड नेपाली नागरिकलाई पैसा लिएर किर्ते डकुमेन्ट तयार पारी जुन विदेशमा पठाउने गिरोह सक्रिय छ नि, दलालहरू, त्यो केही मुठीभरका दलालहरूको कारण पुरा नेपाली नागरिक चाहिँ नि के अरे ले दुःख पाउने भयो।
हजुर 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 हजुर।
ल हेर्नुहोस् त, यो दुःखको विषय होइन।
तर हजुर
सबै नेपालीलाई चाहिँ नि, सबै नेपालीलाई यहाँबाट त जान सक्ने भए, यहाँबाट त इजिली जान सक्ने भए
होइन, यहाँबाट नसक्ने भएर इन्डियामा सब पठाइएको अवस्था छ सर,
हो त। हेर्नुहोस् त, अब यहाँबाट अब त्यो अस्ति भिजिट भिसाको त्यो प्रकरण चाहिँ नि अगाडि नआएको भए तिनीहरू सम्भवतः यहीँबाट जान्थ्यो होला, हो कि होइन?
नमिल्ने भएर इन्डियाबाट पठाइरहेको अवस्था छ। कति उडिसक्थ्यो उडिसक्थ्यो अहिले यहाँनिर हो देखियो, यहीँबाट जान्थे।
हो कि होइन? यहीँबाट जान्थ्यो होला। हेर्नुहोस् त, विकल्प भनेको अहिले चाहिँ नि भारत, तर त्यहाँ त सबै त बिकाउ त हुँदैन, होइन?
छिमेकी राष्ट्र हेर्नुहोस् त, हुँदैनन् त्यहाँ, मिलाउन सकिएन कि परराष्ट्र मन्त्रालयले त्यहाँबाट
तपाईँको सुन काण्डै हेर्नुहोस् न, सुन जाने भारतै हो, भाया नेपाल जाने भारतै हो।
जाने भारतै हो फेरि
किन भारत चाहिँ सिधै जान्न? केही छ नि त्यहाँ, होइन?
नाका, भारतमा नाका बलियो छ, त्यही कारणले गर्दा सकिन, नेपालमा जे पनि छिर्ने अवस्था आयो।
हो, त्यहाँको प्रणाली होइन यहाँभन्दा इमान्दार देखिएर होला नि त,
हजुर, इमान्दार देखिएर होइन, देखियो नै।
देखियो नि त। अनि त्यही भएर चाहिँ नि यो नाका चाहिँ नि युज भएको छ हो।
ट्रान्जिट पोइन्ट, नेपालको ट्रान्जिट पोइन्ट जे पनि छिर्छ।
त्यसले गर्दा सरकार अब चाहिँ नि गम्भीर हुनै पर्छ। मैले अहिलेको भने होइन, यो त विगतदेखिको रोग हो नि त, त्यसले निरन्तरता पाइरहेको त हो नि। ल हेर्नुहोस् त अहिले,
तर पछिल्लो समयमा सर, जस्तै तपाईँ त्यहाँ धेरै ठाउँमा तपाईँले जस्तै ट्राफिकमा पनि काम गर्नुभयो, त्यसपछि आएर ललितपुरको इन्चार्ज सम्हालेर बस्नुभयो, त्यसपछि आएर तपाईँले धेरै ठाउँहरू जस एउटा डिस्ट्रिक्ट लेभलै तपाईँले चलाएर बस्नुभएको धेरै ठाउँमा।
हजुर,
तर तपाईँको पालामा पनि यस्तो त धेरै आएका थिए होला नि सर, तपाईँमाथि अफरहरू त अब आइहाल्यो हुन्छ। तपाईँले योभन्दा अगाडिकै एउटा इन्टरभ्यूमा भन्नुभएको छ, मेरो छवि गएर त्यहाँनिर एकचोटि हेर सम्म भन्नुभयो।
कतिले तपाईँलाई धम्की पनि दिए होला अहिलेका प्रधानमन्त्रीहरू, कता कताका व्यक्तिहरूले धम्की पनि दिए होला।
हजुर
यस्तो अवस्था त आइहाल्ला नि। अहिलेको गृहमन्त्री जस्तो ठाउँमा भएका व्यक्तिहरूले त अब दबाब दिएर ट्रान्सफर रातारात, अब त्यो भिजिट भिजाको प्रकरणमा जुन अख्तियारका व्यक्तिलाई रातारात ट्रान्सफर गरिएको अवस्था छ, फेरि सामाजिक सञ्जालले गर्दाखेरि फेरि वापस राति लिएर आइएको अवस्था छ।
हजुर।
यस्तो त तपाईँको पालामा नै धेरै भयो होला नि सर यो।
होइन, हामीहरू सर्भिसमा रहँदाखेरि एयरपोर्टमा चाहिँ नि भिजिट भिसामा मानव तस्करी गर्ने क्रमभन्दा सुन तस्करी चाहिँ नि ज्यादा हुन्थ्यो कि, सुन तस्करी ज्यादा हुन्थ्यो।
हजुर हजुर। ए सुन तस्करी त्यो बेला ज्यादा हुन्थ्यो।
त्यहाँ एयरपोर्टमा खटिने कर्मचारीको पोस्टिङ तस्करले गर्थ्यो।
हजुर। भनेपछि प्रहरी र तस्करमा त्यो हो त सर होइन?
होइन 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 होइन, प्रहरीलाई भन्नाले प्रहरीलाई त युज गर्ने हो नि, होइन
तर प्रहरीलाई त थाहा त भइहाल्छ नि सर, हुँदैन? डिरेक्टरहरू त त्यहाँ प्रहरीलाई त थाहा हुन्छ।
नै थाहा हुन्छ नि त्यहाँ खटिने प्रहरीहरूलाई तस्कर।
तर दबाब त प्रधानमन्त्रीबाट दबाब आउँथ्यो होला नि त फेरि त, होइन सर?
प्रधानमन्त्रीबाट मैले सुनेको छैन है, तर त्यो बेलाको गृहमन्त्रीज्यूको रोल चाहिँ नि धेरै रह्यो भन्ने त्यहाँ पोस्टिङ भएका मेरै ब्याचका साथीहरूबाट हामी सुन्थ्यौँ कि, हामी त जान्थ्यौँ नि हाम्रो फ्री टाइममा आफ्नै ब्याचमेट साथी हो होइन, उनीहरूको क्वार्टर त्यही एयरपोर्टको आयल निगमको छेउमा छ नि, त्यो क्वार्टरमा हामी जान्थ्यौँ, कहिले बिहानको खाना खान जान्थ्यौँ, उहाँहरूले सुनाउनुहुन्थ्यो कि हाम्रो त के छ र, हाम्रो त केही हुनै छैन, तस्करले पोस्टिङ गर्छ, कुन बेला तिनीहरू हामीसँग रिसायो भने हामी पनि यहाँबाट हिँड्नुपर्छ।
जस बिचौलियाबाट आउँथ्यो होला। हजुर हजुर हजुर। छेउमा। हजुर। ए भनेपछि पहिलेदेखि नै यस्तो तस्कर सेटिङमै चलिरहेको अवस्था।
त्यो तपाईँ त्यो बेलामा त्यहाँ खटिएका कमान्डरहरूलाई सोध्नुहोस् न, प्रहरीलाई मात्रै होइन फेरि निजामतीलाई पनि सोध्नुहोस् न, त्यो बेलामा त्यहाँ खटिएकाहरूलाई होइन।
हुन त अब 61 किलो सुन कहाँ गयो थाहा छैन त्यो, होइन?
त्यो हो।
अब त्यत्रो कुरा आइरहेको छ।
अब
भनेपछि तपाईँहरूको पालामा यति धेरै हुँदाखेरि पनि हस्तक्षेप त प्रहरीलाई कहिलेदेखि सर यस्तो यो सदनबाटै हरेकको म बिचौलियाबाट चाहिँ कहिलेदेखि यस्तो प्रहरीमाथि भयो सर?
होइन, एउटा के हुन्छ भने प्रहरीको मनोबल खस्केको कुरो मैले प्रष्ट बोल्नै पर्छ।
हजुर, बोल्नुपर्छ त्यो।
जब त्यो रत्न शमशेर राणा प्रहरी महानिरीक्षकज्यूलाई कार्यकाल नसकिँदै 32 र 30 को नाममा चाहिँ हटाइयो नि होइन, उहाँलाई ठुलो चाहिँ नि अलिकति मानसिक चाहिँ नि होइन अवस्था पनि उहाँको चाहिँ नि तनाव भयो त्यो बेला, किनभने टेन्योर बाँकी थियो होइन, बिना आरोप तपाईँलाई हटाउनु पर्यो भने केही आरोप त हुनु पर्ला नि होइन।
हजुर हजुर। ए तनाव भयो। हजुर हजुर हजुर
अनि त्यसपछि केही समयमा तपाईँको प्रहरी महानिरीक्षक केही समयमा चाहिँ हटिनुभयो होइन, आफ्नो कार्यकाल पुरा नहुँदै, त्यसपछि प्रहरीको चाहिँ नि मनोबल चाहिँ नि खस्क्यो हेर्नुहोस् होइन।
हजुर
हामी त्यो बेलामा बहालमै थियौँ होइन, त्यो त हामी त के अरे साथीभाइहरूसँग अथवा हाकिमहरूको निर्देशन हुने बेलामा पनि होइन त्यस्ता कुराहरू सुनिन्थ्यो।
हजुर हजुर
हामी त भर्खरका थियौँ त्यो बेला होइन, भर्खरै सेवा प्रवेश गरेको केही वर्ष चाहिँ भएको थियो।
हजुर।
त्यो बेलादेखि प्रहरीको मनोबल पनि खस्कियो र सङ्गठनभित्र चाहिँ नि राजनीति हस्तक्षेपले प्रवेश पनि पायो हेर्नुहोस्।
हाबी भयो त्यही बेलामा शमशेरको पालादेखिबाट राजनीति।
त्यही बेलादेखि चाहिँ नि प्रवेश पनि पायो होइन। अब अहिले त्यो बेलाको जस्तो अहिलेको अवस्था म कम देख्छु होइन, त्यो बेलाको भन्दा अहिलेको अवस्था म कम देख्छु होइन।
हजुर हजुर।
त्यसरी दबावमा चाहिँ नि प्रहरी बाँच्नु परेको, बस्नु परेको, कर्तव्य निर्वाह गरिराख्नु परेको अवस्था त म देख्दिनँ, तर चाहिँ नि हस्तक्षेप चाहिँ नि अझ पनि प्रहरीमा छ।
तर अस्ति एकजनै प्रहरीले नै कुरा गर्नुभएको थियो, जब रवि लामिछाने गृहमन्त्री हुँदाखेरि प्रहरीले धेरै राम्रो काम गर्न पायो रे सर। यो के यो अफवाह फैलाएको हो कि
होइन, एकजना निष्पक्ष रूपले के अरे तपाईँहरूको मिडियामा बोल्ने व्यक्तिहरूले पनि बोलेको मैले सुनेको थिएँ।
टोटल्ली प्रहरीलाई काम गर्न दिएको?
त्यो बेलामा चाहिँ नि रविजीको पालामा एक दुईवटा सरुवा चाहिँ नि निष्पक्ष रूपले निस्केको थियो अरे। मैले केही एक दुईजना पूर्व प्रहरी महानिरीक्षकबाट पनि सुनेको थिएँ होइन। राम्रो कुरालाई
तर काम पनि गर्यो, भन्सारमा पनि राम्रो काम भयो अरे त्यो बेलामा। प्रहरीले आफ्नो तरिकाले सबै कामहरू गर्न दियो, इमिग्रेसनहरूमा पनि राम्रो काम भयो भनेर भनिएको छ।
इमिग्रेसनमा होला, इमिग्रेसनमा
प्रहरीलाई दिनुपर्ने सुविधा, प्रहरीको तलब बढाउनु पर्छ, प्रहरीको अब जस्तै महिलाहरूको लागि पनि उहाँले सुत्केरी अब त्यो महिनावारी भएको बेलामा पनि यस्तो गर्नुपर्छ भन्दाखेरि धेरै विवाद आयो। स्वतन्त्र प्रहरीलाई काम गर्न चाहिँ त्यो बेला 2-3 महिना कति महिना गृहमन्त्री हुँदाखेरि प्रहरीले राम्रो सकुनको श्वास फेर्यो भन्ने कुरा आयो कि सर?
हो, उहाँले एक दुईवटा सरुवामा र केही कल्याणकारी काममा चाहिँ नि रविजीको भूमिका राम्रो देखियो होइन।
हजुर।
अनि अर्को चाहिँ नि नारायण काजी श्रेष्ठको पालामा फेरि केही चाहिँ नि अपराधको अनुसन्धानमा प्रहरीलाई एकदम निष्पक्ष तवरले उहाँले सघाउनु भयो।
पालामा। खुल्ला।
त्यो चाहिँ नि अनुकरणीय हो, त्यो पहिला चाहिँ नि देखिएको थिएन।
तर प्रहरी त हजुर,
हेर्नुहोस्,
यत्रो वर्ष तपाईँले लगभग 30 वर्ष प्रहरीमा काम गर्नुभयो, 29 वर्ष जागिर खानुभयो।
29 वर्ष जागिर खाएँ। हजुर,
29 वर्ष जागिर खाँदाखेरि तपाईँ रिटायर भइसकेपछि दुईजनाले मात्र अलि राम्रो काम गर्नको निम्ति समय दिएको भनिएको छ।
होइन, एउटा कुरो नगरेको होइन, होइन, पहिलाका पनि एक दुईजना गृहमन्त्रीहरू होइन ले राम्रो तपाईँको प्रहरीमा कमान्ड गर्नुभयो।
हजुर
प्रहरीमा कमान्ड भन्नाले कमान्ड गर्ने त आइजी साहब हो होइन, उहाँहरूको प्रत्यक्ष नियन्त्रण रेखदेखमा हामी बस्ने हो होइन।
हजुर हजुर।
तर केही उहाँहरूभन्दा पनि अन्य केही गृहमन्त्री ज्यूहरू पनि राम्रा थिए, नभएको होइन, जसले कि प्रहरीमा नाङ्गो हस्तक्षेप गर्दै गर्नु भएन। हेर्नुहोस् है,
जस्तै सर तपाईँ 29 वर्षसम्ममा तपाईँले गर्नुभयो, त्यसपछि आएर तपाईँ रिटायर हुनु भइसकेपछि अहिलेसम्म गृहमन्त्रीहरू दाग नलागेको गृहमन्त्री तपाईँको नजरमा, राम्रो काम गरेको गृहमन्त्री तपाईँको नजरमा आँखामा परिएको छ?
होइन, राम्रो काम गर्दा गर्दै पनि गर्न नपाएर चाहिँ नि गृहमन्त्रीज्यूहरू है, उहाँको केही संलग्नता छैन, फेरि नराम्रो काममा संलग्नता केही छैन, तर चाहिँ नि काम गर्न चाहिँ नि उहाँहरूले पनि नपाएको अवस्था छ कि।
हजुर हजुर
हेर्नुहोस्, अब को कसको नाम लिउँ होइन, एउटाको नाम लियो भने अर्कोलाई ऊ हुन्छ होइन, त्यसले गर्दा नाम लिनु भन्दा पनि केही गृहमन्त्रीहरू राम्रा चाहिँ नि देखिए है, मैले प्रहरी सङ्गठनमा जागिर गर्दा होइन, तर चाहिँ नि निष्पक्ष रूपले इमान्दारीका साथ काम गर्छु भन्ने अठोटका साथ आउनुभएका गृहमन्त्रीज्यूहरूले पनि आफ्नै पार्टीबाट होस् अथवा चाहिँ नि तपाईँको विभिन्न मितिमा त होइन, एक मना गभर्मेन्ट त कहाँ छ र होइन, सबैलाई चाहिँ नि रिझाएर अगाडि बढ्नुपर्ने चाहिँ अवस्था छ।
हजुर। रिसाउनुहुन्छ। हजुर हजुर हजुर। अवस्था छ, यस मिलिजुली छ, मिलिजुली छ होइन।
हाम्रो कहाँ छ भन्नुहोस् न, प्रजातन्त्रको आगमनपछि 5 वर्ष एक्लो सरकार चाहिँ नि कुन पार्टीले रन गर्यो र होइन, सबैको चित्त
बिपीको हुन त बिपीको पालादेखि नै त्यो अलिकति भनेको 3 वर्ष खानु भएको भन्ने कुरो थियो होइन, त्यसपछि त छैन।
हजुर, सबैलाई आग्रह पूर्वाग्रह बोकेर काम गर्नु पर्थ्यो है।
हजुर
जेसुकै होस्, म समग्रमा के भन्न चाहेँ भन्दाखेरि भिजिट भिसाको प्रकरणले नेपालको छवि चाहिँ नि अझ पनि बिग्रिसकेका छ होइन, बिग्रिने क्रम छ होइन।
बिग्रिसक्यो। हजुर हजुर
यो स्पेनको प्राइम मिनिस्टरको टोलीलाई त बात लाउने कुनै ठाउँै छैन नि, उहाँ चाहिँ नि जेन्युन टिम लिएर जानुभयो, त्यो सबै टिम आइसक्यो।
हजुर हजुर।
तर बिचमा को दलाल हो होइन, त्यही पूर्व प्रधान के अरे प्राइम मिनिस्टरज्यूकै के अरे भ्रमणकै समयलाई लक्षित गरेर हेर्नुहोस् त, त्यो पक्कै पनि त्यो कुनै न कुनै नेताहरूबाट संरक्षण पाएको त्यो दलालहरू हुनुपर्छ जस्तो मलाई लाग्छ।
आइसक्यो। हजुर। टार्गेट गरेर होइन। हजुर
हेर्नुहोस् है, त्यसले गर्दा छवि धुमिले नदिनको लागि परराष्ट्र मन्त्रालय सम्बन्धित चाहिने अनुसन्धान गर्ने निकायहरू हजुर
हजुर। तर प्रधानमन्त्रीलाई थाहा भएन भन्छन् नि सर, प्रधानमन्त्रीले थाहा भएन अरे यो कुरामा, उहाँको सचिव गृह सचिवहरूलाई थाहा भएन भन्ने कुरा आयो चाहिँ।
होइन नहुन सक्छ कुरा होइन, सबै
अब जस्तै फेरि हेर्नु सर, फेरि कसरी आएको छ भने जब कपुर बोर्डले पनि निकाल्यो त्यहाँनिर होइन, त्यो जुन त्यो अडियोहरू आएको छ, 15 लाख रुपियाँ तिरेर गएको कुरा गरेको छ। फेरि त्यहाँ प्रधानमन्त्रीसँग जाँदाखेरि फोटो खिचाइएको व्यक्ति पनि छन्, कहाँ जान लाग्यो भनेर त प्रधानमन्त्रीले पक्कै सोध्नुभयो होला।
कहिले कुरा यही हालैको हजुर
यही स्पेन काण्डमै आएको छ, प्रधानमन्त्रीसँग फोटो खिचाएको छ। फेरि कोही जर्मन पुगेका छन्, कोही त्यहाँबाट भागेर अर्को देश पुगेका छन् होइन, पोर्चुगल पनि गएको छ भन्ने कुरा आएको छ।
हजुर पोर्चुगल पनि गएको छ क्यारे हो,
अनि 10 जनाको लगभग 10-11 जनाको त उकेराले नै निकालिएको अवस्था छ, प्रधानमन्त्रीसँगैको फोटोसहित ब्लर गरेर निकालिएको अवस्था छ। यो गर्दाखेरि त एउटा प्रधानमन्त्री जस्तो व्यक्तिलाई यो जस्तो एनजिओबाट घुसाइएको भनेको छ, आइएनजिओबाट घुसाइएको भनेको छ। अब 30 जना उहाँको टोली त फर्किएकै भन्ने कुरो छ, 21 जना लगभग 30 जना के के भनेर कुरा गरिराख्नु भएको थियो, तर सबैजना चाहिँ आयो भनेर भनिरहेको छ।
21 जना होइन र होला होला हो।
फेरि प्रधानमन्त्रीसँग फोटो पनि खिचाइरहेको कारणले गर्दाखेरि
यस्तो हुन्छ हेर्नुहोस् है, अब विशिष्ट महानुभावहरूसँग चाहिँ नि फोटो खिचाउन मान्छेहरू लालायत हुन्छन् होइन।
ताती लाग्छ नि त, होइन
अब तपाईँको चाहिँ नि आइडेन्टिटी के, तपाईँ के गर्नुहुन्छ होइन, त तपाईँ के गर्नुहुन्छ, कहाँ बस्नुहुन्छ, तपाईँको पेसा के हो भनेर त्यो विशिष्ट व्यक्तिहरूलाई चाहिँ सबै कुरो सोधपुछ गर्ने समय पनि हुँदैन, हो कि होइन?
हजुर हजुर
ल भन्नुहोस् त, समय पनि चाहिँ हुँदैन होइन। कुनै पनि विशिष्ट महानुभावहरूले ती सम्पूर्ण कुरा सोधेर मात्रै फोटो खिच्न दिने त्यहाँ चाहिँ नि समय पनि हुँदैन होइन। आउँछन् देशको चाहिँ नि प्राइम मिनिस्टर हो, देशको मन्त्री हो भनेर एउटा फोटो खिचाउने सोख राख्ने व्यक्ति पनि त छन् नि होइन।
हजुर
त्यो हिसाबले फोटो चाहिँ नि खिच्नु अन्यथा होइन होइन। तर जुन टिम लिएर उहाँहरू जानुभएको थियो त्यो टिम सर्लक्क आयो होइन।
हजुर
तपाईँले केही न्युज मिडियाहरूको स्रोत पनि मलाई भन्नुभयो, मैले पनि हेरेको हो।
हजुर।
त्यत्तिकै त्यो मिडियाले चाहिँ नि न्युज कभर गरेको पनि होइन।
तथ्यले टेकेको छ फेरि।
युरोप र अमेरिकातिर चाहिँ नि बाँडिएर गएका छन् हेर्नुहोस् होइन।
हजुर।
एउटा देशको लागि भनेर गएका व्यक्तिहरू युरोप र चाहिँ नि अफ्रिका पनि गएको देखिएको छ, एसिया समेत चाहिँ नि गएको देखिएको छ।
तर यो अहिले हो नि सर, यो यही कुरा गर्दा जस्तो अध्यागमनले थाहा नपाएको हो कि अब कि ती फेरि पहिलेको जस्तै सेटिङमै भित्र छिराइएको, जस्तै अहिलेको गृहमन्त्रीलाई त यो कुराको त चासो हुनुपर्ने, यो भिजिट भिजाको यत्रो आइरहेको छ भन्दाखेरि।
होइन, तपाईँले भन्नुभयो नि अघि 58 जना व्यक्ति होस् कि अन्य चाहिँ नि व्यक्तिहरू, त्यो त दिल्लीको चाहिँ नि मा होल्ड भएको होइन, यहाँबाट पनि गयो होला, यहाँबाट पनि गयो होला।
हजुर हजुर हो नि, गयो कति त गयो,
अब यहाँबाट जाँदाखेरि अब सबै जेन्युन गयो होला त म भन्न सक्दिनँ, किनभने संवैधानिक आयोगको स्रोत मैले 8-10 दिन अगाडि मैले न्युजमा पढ्दाखेरि अहिले पनि भिजिट भिसामा व्यक्तिहरू गइरहेका छन्, जान पाउँछन् तर इलिगली गइरहेका छन् भन्ने कुरो आएको छ होइन, आएको छ।
गइरहेको छ, आएको छ।
त्यसमा चाहिँ नि सबै चाहिँ नि जेन्युन डकुमेन्ट बोकेर गए भनेर म भन्दिनँ, भइरह होला। अब यो छानबिनको विषय भयो कि हरेक कुरामा समिति समिति समिति, कति समिति भन्ने, समितिको विगतका रिपोर्टहरू कार्यान्वयन भएको अवस्था तपाईँले बुझ्नु भएकै छ होइन?
हजुर डिसमिसै हुन्छ यो, एउटा आउँछ त अर्को डिसमिसै भइरहेको अवस्था छ।
यो कुनै ए बाबा, तपाईँले समितिको रिपोर्ट जब पल्टाउनुहुन्छ नि, पहिलो पानामै तपाईँले आफ्नो फोटो देख्नुहुन्छ, आफ्नो नाम देख्नुहुन्छ, कसरी बढ्छ भने अगाडि त्यो अवस्था छ।
हजुर लाज पर्दो कुरो यही छ क्या सर, आउँछु हुन्छ अघि तपाईँले भन्नु नि, अब अगाडिको फ्रन्ट पेजमा आफ्नो भएपछि आफैले आफैलाई कसरी छानबिन गर्नु?
मैले सुनेको है, मैले सुनेको त्यो प्रतिवेदन अहिलेसम्म रिभिल पनि भएको छैन, सार्वजनिक भएको छैन।
हजुर
ईश्वरी पौडेलजीको त्योभन्दा पहिला हेर्नुहोस्, तपाईँलाई जानकारी छ कि छैन, सांसद परी थापाको अध्यक्षतामा पनि विस्तृत रूपले चाहिँ यही सुनकाण्डको चाहिँ नि प्रकरण छानबिन भएको छ।
हजुर
हेर्नुहोस्, उहाँले नामहरू दिनुभएको छ, धेरै लामो पृष्ठ रिपोर्ट छ उहाँको।
हजुर हजुर
पछि ईश्वरी पौडेल सहसचिवको अध्यक्षतामा छानबिन कमिटी भयो, मैले सुनेको है, त्यो छानबिन कमिटीको रिपोर्ट चाहिँ नि कम्प्रिहेन्सिभ चाहिँ नि छ अरे है।
हजुर
अब सम्बन्धित त्यो बेलाको कसलाई गृहमन्त्री हो कि कसलाई उहाँहरूले चाहिँ नि त्यो प्रतिवेदन बुझाउनु भयो, सम्भवतः मलाई लाग्छ पार्टीमा अथवा सरकारमा त्यो प्रतिवेदन गयो होला र प्रतिवेदन चाहिँ नि ल अब कारवाही गर्नु पर्यो है भनेर पहिलो पाना खोल्ने बित्तिकै उहाँहरूकै चाहिँ नि आफन्तहरूको, द्वारपालहरूको, दलालहरूको, ऊ दुबईमा बेस भएका चाहिँ नि लगानी गर्ने व्यक्तिहरूको नाम आयो रे।
गयो गयो आफ्नो चाहिँ।
सुने है मैले, हेर्नुहोस्, नभए यदि मैले सुनेको कुरा गलत भएको भए त्यो त अगाडि आउँथ्यो होला नि सबैको अगाडि।
हजुर
हेर्नुहोस्, खोइ त अब सेलाएकै जस्तो छ।
पछि त्यो त्यत्तिकै सेलायो। सरलाई म एउटा प्रश्न गर्छु, जस्तै तपाईँलाई धेरैजनाले यत्तिको मान्छे आइजिपी हुनपर्ने समय थियो, आइजिपी हुनुपर्ने व्यक्ति थियो, यो देशलाई एकचोटि प्रहरी प्रशासन चलाउन पर्ने व्यक्ति हुनुहुन्थ्यो, तर उहाँलाई किन चाहिँ माथि बढ्न दिएनन् भन्ने कुरो नै आएको छ क्या सर। यसलाई कसरी के भयो त्यो समयमा?
होइन, अब हेर्नुहोस्, म त सङ्गठनमा 29 वर्ष बिताएँ होइन।
अरू त 40 वर्षसँग खान्छ नि त सर फेरि।
अब होइन, तपाईँको मैले 29 वर्ष बिताएँ होइन।
हजुर
अब प्रहरी नायब महानिरीक्षकबाट म रिटायर भएँ। त्यो बेला त्योभन्दा उपल्लो पद पनि खाली थियो,
15 महिनासम्म खाली भएको अवस्था थियो नि सर तपाईँको।
दुईटा पद खाली थियो, दुईटा पद खाली थियो। हामी उम्मेदवार पनि दुईटा थियौँ, भएनौँ, त्यो बेग्लै कुरा हो होइन।
हजुर
अब प्रहरी महानिरीक्षक चाहिँ नि अब कसरी कोही कोही त जेन्युन व्यक्ति पनि भएका छन्, कोही सबै त तपाईँको के अरे अर्को द्वारबाट गएर त भएका छैनन्, सबै जेन्युन व्यक्तिहरू पनि भएका छन्।
हजुर छैनन्।
केही व्यक्तिहरू चाहिँ नि अलिकति के अरे पोलिटिकल नेतृत्वसँग नजिक भएकाहरू पनि भएको देखियो विगतमा पनि होइन।
हजुर
अब म किन भएँ भन्ने कुरो अब त्यो सङ्गठनलाई थाहा छ होइन, तर पनि जे होस्
सङ्गठन भन्दा नि त्यहाँनिर त रोकिनेमा त माथिकै हात होला नि सर, होइन र भने? सङ्गठनले भन्दा पनि त अब जस्तै प्रधानमन्त्रीहरूले नै त्यो बेला अब जो छानबिन गर्नको निम्ति त अब तपाईँकै चेलाहरू हुनुहुन्छ, मजाले बोलिरहनु भएको छ, तपाईँकै चेलाहरूले बोलिरहनु भएको छ, ब्रिफकेस पुग्छ त्यहाँनिर, तपाईँको पाला नि ब्रिफकेस नपुगेको हो कि प्रधानमन्त्रीको ठाउँसम्म?
होइन, ती अब हामीले पाएनौँ भनौँ न। अब होइन, हेर्नुहोस्, एउटा कुरो अब ब्रिफ केस चाहिँ नि पुग्छ भनेर भन्नुहुन्छ उहाँहरू, भन्ने मभन्दा जुनियरहरू हो होइन।
हजुर त्यही त।
अब त्यो ब्रिफकेस कसले कुन मितिमा कहाँ लगेर दियो त्यो प्रमाण दिएको भए झन् राम्रो हुन्थ्यो।
हजुर बोल्दिनँ नि भयो।
अब प्रमाण त जसले पनि जे भन्ने पनि भएको छ। हेर्नुहोस्, संसदमै पनि सभा सचिवहरूले हेर्नुहोस्, सांसदज्यूहरूले मसँग प्रमाण छ प्रमाण छ भन्नुहुन्छ, त्यो प्रमाणको पोको खोल्ने कहिले हो?
हजुर कहिले हो,
अनुसन्धान सिद्धिएपछि त्यो पोको खोलेर अर्थ के रह्यो, अर्थ के रह्यो होइन?
के काम के
त्यसले गर्दा पोको दिन्छ दिँदैन, अब त्यो दिने व्यक्तिलाई थाहा होला। हेर्नुहोस् है, मैले चाहिँ नि बुझाउन परेन। डिआइजी हुँदाखेरि चाहिँ नि मलाई पनि मसँग पनि डिमान्ड चाहिँ नि नआएको होइन, मैले त धेरै पटक बोलेको छु होइन, डिमान्ड आएको हो।
नआएको होइन। हजुर
तर अब प्रहरी महानिरीक्षक भन्ने पद चाहिँ नि एकजना मात्रै हुन्छ होइन।
हजुर
एकजना कोही चाहिँ नि आफ्नो योग्यताले पनि हुन्छन्, कोही अब पोलिटिकल चाहिँ नि जोसँग नजिक भएको छन् उनीहरूको कारणले पनि हुने गरेको देखिएको छ होइन। जेसुकै भए तापनि प्रहरीलाई चाहिँ नि बलियो बनाउनु पर्छ। हेर्नुहोस् होइन, नेताजीहरूले फ्रन्ट लाइनर एजेन्सी हो यो होइन।
हजुर। हजुर।
प्रहरीको बिहान उठ्ने बित्तिकै के अरे गाउँ, दूर दराजका गाउँमा एउटा नागरिकको, गरिब नागरिकको दैलोमा देखिने पनि प्रहरी हो। हेर्नुहोस्, त्यही निलो युनिफर्मै हो।
हजुर। युनिफर्मै हो।
अन्य सेवा दिने संस्थाहरू 10 बजे मात्रै खुल्छ भने तपाईँले प्रहरीको सेवा खोज्नुभयो भने 24 घन्टा तपाईँले पाउनुहुन्छ दूर दराजका गाउँमा पनि होइन।
24 घन्टा। हजुर।
त्यस्तो महत्त्वपूर्ण अङ्ग लाई चाहिँ नि सङ्गठनलाई सरकारले जहिले पनि बलियो बनाउनु पर्छ। हेर्नुहोस्, मैले पटक पटक भन्छु कि प्रहरी महानिरीक्षकलाई हजुर
प्रहरीलाई त निष्पक्ष दिनुपर्छ नि सर, निष्पक्ष दिनुपर्छ प्रहरीलाई। प्रहरीकै जम्बो टोलीले चलाउने अवस्था दिनुपर्छ, प्रहरीबाट छानबिन गर्नुपर्ने अवस्था आउँछ।
हो, प्रहरी सुन्नुहोस् न, गृह मन्त्रालयको निर्देशनमा प्रहरी चल्छ होइन, सरकारको नियन्त्रणमा, गृह मन्त्रालयको नियन्त्रणमा हुनुहुन्न।
हजुर।
हेर्नुहोस्, प्रहरी अहिले जुन सङ्घीय प्रहरी ऐन भन्दैछ नेपाल सरकारको नियन्त्रणमा हुनुपर्छ। गृह मन्त्रालयको प्रत्यक्ष नियन्त्रणमा भयो भने अहिले त भइरहेछ भने अझ बढी हुन्छ होइन।
अहिलेको जस्तै भइरहन्छ। हजुर।
जस्तो नेपाल सरकारले प्रत्यक्ष रूपले चाहिँ नि प्रहरीलाई नियन्त्रणमा राख्यो, गृहमन्त्रीज्यूको चाहिँ नि निर्देशनमा प्रहरी परिचालन हुने अवस्था होइन मा चाहिँ नि प्रहरीको महानिरीक्षकले केही गलत चाहिँ नि गर्न थाल्नु भएको छ भने होइन, सर्वाधिकार त नेपाल सरकारसँग छ नि होइन।
हजुर। हजुर। हजुर।
प्रहरी महानिरीक्षकलाई छोडिदिनु पर्छ कि प्रहरी महानिरीक्षक र उहाँको टिमलाई होइन निष्पक्ष रूपले ल तपाईँ काम गर्नुहोस्, हामी वाच गरिरहेछौँ है भनेर सङ्गठन प्रमुखलाई चाहिँ नि के अरे अनरसिप लिन दिनुपर्छ।
हजुर।
अनि बल्ल प्रहरीमा चाहिँ नि काम गर्ने वातावरण हुन्छ। प्रहरीलाई चाहिँ नि सङ्गठनमा के अरे काम गरिसकेका मिड लेभलका प्रहरीहरू बाई बाई गरेर छोड्ने अवस्था आउँदैन होइन, सङ्गठन चाहिँ नि बलियो हुन्छ।
हजुर।
हेर्नुहोस्,